ए आफूले त्यही गर्नु।
नमस्कार सांसद, यहाँ तपाईँहरू भैरवा भन्सार कार्यालयमा आउनु भएको रहेछ, यहाँको चिफ साहबले के कुरा गर्नुभयो?
नमस्कार। चिफ साहब होइन, भन्सार प्रमुख क्या, पत्रकारज्यू अलिकति छ नि उ गरेर छ नि उ हुनुहोस् होइन। के हो भने जुन हरिहर पौडेलजीले जुन कुरा राख्नुभयो एकदम सान्दर्भिक। र के हो भने मैले बारम्बार भनेको छौँ, हामी कहाँ छौँ क्या, हामी चाहिँ पहिले ठाउँमा आउनु पऱ्यो नि। र यहाँ हाम्रो गुरुङ सरले भन्नुभयो, गुरुङ सरले सुनिल लम्साललाई गर्यो भनेर, ऊ त भोट माग्न आयो, तपाईँको गाउँको छिमेकी हो, त्योले केही हुँदैन। यहाँ मेन यातायातको गर्ने भने मान्यज्यू आशिष गजुरेल, मान्यज्यू धनेन्द्रन कार्की, उहाँहरू सिन्धुलीबाट जितेर आउनुभयो। त्यो भएर हामी प्रष्ट क्लियर कहाँ हुनुपर्छ भने म सिंहदरबार छिरेछु, त्यहाँ छ नि कुरा गरेछु र छ नि त्यहाँ छ नि त्यहाँको जुन एउटा भाइले जुन गरेको कुरामा के भन्यो भने तपाईँको छ नि चालकहरूले किच्याएर ब्याक गरेर मार्छ भन्ने। ए तेरिका गाडी चलाएर हिँड्नु नि तपाईँ, जे पायो त्यो बोल्ने। हिजो 17,500 हुँदाखेरि गरेको थियो क्या, जहाँ मान्छे नहुने ठाउँमा गरेको थियो होला। तर अहिले 81 शताब्दीमा यत्रो गरेछ नि, जानी जानी हामी कमिला किरा मार्दैन भनेर मेरो त्यहाँ पनि बस पऱ्यो होइन भन्दैछ नि। यो चिजमा चाहिँ हामी कहाँ क्लियर हुनुपर्छ भने नि, उहाँ मेची महाकालीको मान्यज्यू भएको छ, हामीले छ नि यहाँ छ नि हाम्रो न्याय पाएन बाटोमा कराएको छौँ। अब हामी चाहिँ नि त्यही भएर मेची महाकालीका छ नि हामी व्यवसाय गरेका, अब सबै गएर त्यहाँ चाहिँ हामी मन्त्री क्याबिनेटमा ल हाम्रो यो पीडा भयो भनेर माग्नु पऱ्यो। उहाँ त क्लियर भयो नि, उहाँलाई कानुनले बाँधेको छ, माथिको निर्देशनले उहाँले गर्नु मिल्दैन, भोलि गऱ्यो भने निलम्बन हुन्छ। र सरासर भनेछ जुन कुरा हामीले भन्छौँ त्यही कुरा हाकिम साहबले पनि भन्नुभयो। के भन्यो भने जस्तो झार्न नमिल्ने र तपाईँको चाहिँ झोल पदार्थहरू बोक्ने यो चिजलाई छोडेर अन्य भाडाका गाडीहरू त रोक्ने भनेर तपाईँलाई साथ दिन्छु भनेर रहेछ। त्यो भएर यो चिज गर्नलाई, यो चिजमा छ नि हामीले छ नि हाम्रो पीडा र न्याय दिनलाई जस्तो यही छेउमा छ नि हामी चालक एकता भयौँ भने त्यो बोर्डरमा छ नि हामी पनि उहाँहरूको छ नि त्यो रेलवे स्टेसनसम्म जानु पाइयो, त त्यहाँभन्दा उता जानु पाइयो नि त, पर्मिट छैन नि त। त्यस्तै गरी छ नि उहाँहरूको पनि हाम्रो छ नि बस पार्कसम्म आउनु पायो, तर नेपालभरि कुद्न पाइएन। त्यो भएर यसको विषयमा हामीले अब यो यातायात चालक एकताले तपाईँहरूले छ नि मैले अघि नै भने भैरवाको र रूपन्देही जिल्लाको एकजना संयोजक आउनुहोस्, एकजना केन्द्रीय सदस्य, एकजना दुर्घटना संयोजक। हामी सबै ठाउँमा छ नि नीतिमा भयो भने हाम्रो सवारी साधन मजाले व्यवसाय गर्न पाउँछौँ, एक नम्बर। र अर्को कुरो जुन हामी विवेकता भएर तपाईँहरू छ नि प्रालिक यो त्यो कुरा नगरिदिनुहोस्, किनभने त्यो चाहिँ अवसर हो। अवसर ममा अवसर भयो भने म यहाँ भैरवा आउँथेन, तर म चाहिँ नितान्त चालक र चाहिँ व्यवसायी भनेर चाहिँ यहाँ आइरहँदाखेरि निस्वार्थ भावको हुनुपर्छ र नीतिमा बस्यो भने भोलि इटलीमा चाहिँ सम्मान पाएको थियो कोरोनामा, हामीलाई चाहिँ छ नि काम गर्नु दिएको छैन, तर हामी मर्छौँ तर आम जनता बचाउँछौँ भनेर 2077 सालमा कोरोनामा छ नि हामीले चाहिँ त्यत्रो गर्दा इटलीमा सम्मान पायो, हामीले केही पाएन, हामी धेरै सहयोग गऱ्यौँ नि त। त्यो हिसाबको जुन अहिले प्रालिकबाट छ नि काम भएन, हामीले एकता हुनु दिएन, प्रालिकले छ नि केही काम भएन, सुनवाई भएन।
हजुर
अनि यहाँ धेरै सङ्घहरू भयो, उनीहरूबाट भएन, त्यही व्यतिथि भएर अहिले छ नि यातायात चालक एकता छ नि अब जन्मिनु खोज्या हो नि त। यातायात चालक एकताले अब छ नि यी नीतिहरू लिनु खोज्या हो नि त। त्यो भएर तपाईँहरू छ नि व्यक्तिको नाम नलिनु, सानो छ नि व्यक्ति हो, तर विचार र छ नि हामी चालकको मागमा न्याय कसरी दिन्छ। यहाँ त घाउ खर्च के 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 हो भनेर मैले देखाएँ, यहाँ प्रमुखज्यूलाई पनि देखाएँ, तर प्रमुखज्यूको कुरा हेर्दा हेर्दा जे मैले पहिले दिन भन्छ त्यही कुरो। भैरवाको छ नि एकजना प्रतिनिधि त्यहाँ क्याबिनेटमा जानुपर्छ, कपिल वस्तुको एकजना जानुपर्छ। जस्तो निशा डागी मान्यज्यूले त राम्रो बोलेछ त भन्सार गाडीमा, हिजो पूर्वछानले कराउँदा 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 अब केही फेरि छ नि यहाँ चालक र व्यवसाय न्याय दिने केही छ नि मेरै सापट ल्याएर कुरा गर्छन् है। सोल्टी होटेल त नि 5 स्टार र 3 स्टार बोलाएर यहाँ चालक हतकडी लगाएर पूर्वपक्षमा छन्, चालक यहाँ पीडामा छन्, झन् दुःखै दुःख पाएका छन् भन्ने छ नि। यो चिजलाई छ नि पहिले हामी चालकका बौद्धिक लेभलका र अहिले भने पढी लेखेका भने नि त यो तपाईँको छ नि बाँचिएर आएको छ है, तपाईँहरू अब सजग हुनु भनेर भने नि त। त्यो भएर चाहिँ त्यो नीतिमा बसेर र यहाँका साथीहरूले पनि भोलि हतकडी जानबाट 20 वर्ष जन्मकैद, 12 वर्ष जेल होइन, यी चिजहरू र छिमेकी देशको गाडीले भाडाको काम गरेर प्रष्टै गरायो, उहाँले चाहिँ प्रष्टै भयो। यसरी चाहिँ कुनै म मलङ्गवा भन्सारमा गएको थिएँ, ठाकुर समथिङ के थियो प्रमुखज्यू, उहाँले यसरी कुरा गरेको थिएन, किनभने समान।
छैन।
उहाँ छ नि तपाईँको छ नि बिचौलिया तस्करीले छ नि दुई नम्बरी बोक्नेले छ नि तपाईँको छ नि बोलाउने, अनि साउको गाडी गएर चाहिँ भन्सारमा लिलाम हुने, चालकलाई लगेर थुन्ने है। त्यो भएर यो चिजको आवाजमा हामीले यातायातमा छ नि हामीले चाहिँ ऊ त्यहाँ आएको छ नि त्यो पहेँलो का त छिमेकी देशको छ नि ट्याक्सी हो, पहेँलो नम्बर प्लेटको, सेतो निजी हो। अब पहेँलोको कुरै छोडौँ, पहेँलोले चाहिँ नि हाम्रो बससम्म ल्याउला, तर त्यहाँ निजी प्रयोजनको खुलाम खुला आएर चाहिँ त्यहाँ बसिरहेको छ क्या पार्किङ बनाएर। यो चाहिँ तपाईँहरू मिलेर त्यसलाई चाहिँ उसको ठाउँमै पार्किङ गर्नुहोस्, मान्छे लिएर आएर ड्रप गर्नुहोस्, कहाँसम्म यातायात दिएको छ र त्यसरी तपाईँ फर्केर तपाईँको ठाउँमा गएर पार्किङ गर्नु भनेर भन्दाखेरि पहिले हामी मम भनेर एक ठाउँ आउँ है। त्यो भएर तपाईँहरूलाई पूर्व छानले बारम्बार भनेको छु, अब अभिभावक र 24 घन्टा मेची महाकाली चालक हत्कडी लगाइयो, चालकलाई पूर्वपक्ष राख्यो, चालकलाई चाहिँ 5 वर्ष 20 वर्ष जेल भनिरहँदाखेरि अब हामी अहमता र लोभ नबोकौँ। हामी छ नि एकता भएर अब यसो केन्द्रीय कार्यालय काठमाडौँमा हुन्छ चालक एकता समाजको होइन, तपाईँहरूको छ नि कार्ड छ नि झुन्डिन्छ, हामी ड्रेस लगाउँदैनौँ, किनभने बाटोमा हिँडेर दुर्घटना छ नि तपाईँको सरर गइरहेछ, टक्क छ नि त्यो युटर्न गर्नु नपाउने र स्वाट्ट आउनु नपाउने ठ्याक्क आएर छ नि छिर्दिएपछि ठुलोको गल्ती भन्छ, ड्राइभर बेसरी कुटेर अनि तपाईँको आगो लाउँछन्। जस्तै अहिले यहाँ छ नि हामी जाँदैछौँ बर्दियामा, गुलेरियामा, त्यहाँ तस्करीहरूले छ नि रागा पुरै छोडियो, अनि रागा भैँसी छ नि यसरी भाग्दाखेरि त्यहाँ छ नि हतार हतार सशस्त्र प्रहरी आउँदाखेरि एकजना सशस्त्र प्रहरी मरिएको छ, एकजना घाइते भएको छ। जुन मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यातायात चालक एकता समाज र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना। तर गहिरो छ नि हामीलाई छ नि घोर आपत्ति के छ भने चालकको मेरुदण्ड भाँचिने गरी कुट्नु हुँदैन, मरेको मान्छे फर्किँदैन। गाडी हिँड्ने ठाउँमा मैले बारम्बार भनेको छु महाराजा नबन्नुहोस्, त्यो निर्जीव वस्तु हो, त्यो फलाम र छ नि काठले छ नि मान्छेलाई चाहिँ बाँकी राख्दैन। त्यो भएर हामी पनि गाडी हिँड्ने ठाउँमा गाडी हिँड्नु पर्यो, मान्छे हिँड्ने ठाउँमा मान्छे हिँड्नु पर्यो र जनावर हिँड्ने ठाउँमा चाहिँ जनावर हिँडाउने हामी बानी बसाल्यौँ भने यी चिज हुँदैन। हाम्रो चालकको चाहिँ मेरुदण्ड भाँच्ने गरी कुटिएको छ, यसको उपचार कसले गर्छ? तपाईँहरू एकचोटि मैले बारम्बार भनेको छु, मन्त्री र छ नि हाम्रा स्वस्तिक चिन्ह लिएर जाने तपाईँहरूलाई चाहिँ के भनिराखेको छ भने एकचोटि ट्रक चलाएर हेरिदिनुहोस्, एकचोटि चार पाङ्ग्रे गाडी चलाएर हेरिदिनु, एकचोटि छ नि चालकको कथा र पीडामा छ नि हेरिदिनुहोस्। यो भएर छ नि हाम्रो यहाँ छ नि कृष्ण गुरुङ होइन, कृष्ण गुरुङजीलाई र यहाँका सम्पूर्ण टिमलाई तपाईँहरू छ नि जिल्ला संयोजक दिनुहोस्, दुर्घटना संयोजक दिनुहोस्, केन्द्रीय सदस्य दिनुहोस् है। अब हामी महेन्द्रनगर जाँदैछौँ, धनगढीको अतरियामा जाँदैछौँ, सबै जिल्लाबाट ती तीनजना हाम्रो चालक एकता समाजमा तपाईँहरू आइयो भने हामी मेची महाकाली हिमाल पहाड तराई मधेस समयको छ नि यातायातको कथा र छ नि चालकका पीडालाई बोकेर हामी कुन ठाउँमा जानुपर्छ, कसरी लिनुपर्छ। अहिले छ नि यो भन्सारकै जुन छ नि अहिले के सम्झौता गर्न लाएर रहेछ, के जुन छ नि
इन्डिया, नेपाल, भुटान र बङ्गलादेश।
इन्डिया, नेपाल, भुटान, बङ्गलादेश, चाइनाले त गर्दैन, चाइनाले त सम्झौता तोडिसक्यो है। त्यो भएर यो चिजमा चाहिँ यिनीहरूले गर्यो भने नि यी लुटेराहरूले फेरि हामीलाई छटपटाउँछन्। त्यो भएर नेपाल सरकारलाई जुन भुटान, बङ्गलादेश, इन्डिया र नेपालको जुन गर्न लागेको छ, हिजो सार्क सम्मेलन गरेको छ नि, यत्रो अहिले भित्रिएर छ नि यहाँ चाहिँ 70 टन र चाहिँ 65 टन 60 टनले चाहिँ बाटो बिग्रेको छ। त्यो भएर चाहिँ सरकारले चाहिँ यो चिजमा यो सम्झौता भयो भने हामी फेरि स्टिङ छोड्न बाध्य हुनेछौँ है, हामी स्टिङ छोड्न बाध्य हुनेछौँ। फेरि मोदी सरकारलाई भनेर उतैको सबैले फेरि खाँदैन, फेरि भ्याउँदैनन्, यो पनि विचार गर्नु होला। हामी त गिट्ठा भ्यागुर खाएर रोक्छौँ, फेरि हामी गिट्ठा भ्यागुर रोक खाएर है। मान्यज्यू र चाहिँ यहाँ सभापति आशिष गजुरेलज्यूलाई दुई हात जोडेर मैले फोनमा पनि त हजुरहरूलाई मैले ध्यान आकर्षण गराएको छु, हाम्रो पीडा यो यो भनेर हजुरहरूले बुझ्नुहुन्छ। ल गुरुङ सर बुझ्नुभयो नि, बुझ्नुभयो नि तपाईँहरूले। त्यो भएर यहाँ आएर चाहिँ नीति यहाँको प्रमुख नै निलम्बन हुने बनाइदिएको छ होइन। त्यो भएर अब हामी यहाँको 3जना प्रतिनिधि मन्त्री क्याबिनेटमा बस्नुपर्छ। यो तपाईँको 1 वर्ष लाग्छ, मैले अघि नै देखाएँ तपाईँहरूलाई, सबै त्यहाँ बनाएर लाँदैछ, हामी यहाँ कराउँदैछौँ। यो लागु हुनु दिनु हुँदैन। र यहाँ राष्ट्रिय यातायात महासङ्घले जुन पोखरा महाधिवेशन गरेर र जुन अस्ति सोल्टीमा गरियो, हाम्रो नाम छ नि त्यहाँ राखेछ भने हामी जनता हौँ, चालक हौँ, मेरो पनि गाडी छ, मैले गएर चाहिँ आवाज उठाउँछौँ। त्यो भएर त्यहाँ यातायात चालक समाज नबिर्सिनुहोस् है सरोज सिटोला दाई, मैले भनिरहेको छु। फेरि अप्ठ्यारो होला, पूर्व छानेको बोली सापट्टि लिएर कराउने, भोलि छ नि फेरि हाम्रै त्यहाँ माग भएन भने त फेरि चालकहरू जान्छन् है घर खोजेर। यो चाहिँ विचार गर्नु होला। मैले बारम्बार भनेको छु, हामीलाई नीति र व्यवस्थापन राखिदिनुहोस्, हामीलाई केही चाहिएन। हामी कमाएर तपाईँहरूलाई फेरि अध्यक्ष बनाउँछौँ, उपाध्यक्ष बनाउँछौँ। पोखराको छ भने पर्यटकीय स्थल, अब त्यस्तै भयो भने पाथिभराको त्यो मन्दिर दर्शन गर्नु पर्नुहुन्छ, त्यहाँ पनि गएर चाहिँ रमाइलो गर्नुहुन्छ। त्यही भएर हामी चालक पूर्वपक्षमा छौँ, हामी चालक हतकडी लगाएको छौँ। र नीतिगत अहिले म बेलैयाको भन्सारमा छन् यसरी कृष्णजीले बारम्बार यहाँको उपाध्यक्ष थिएन
म कृष्ण
होइन, उपाध्यक्ष
छविलाल भट्टराई।
झबिलाल भट्टराईज्यू हिजो आएर छ नि हामीलाई छ नि टक्क भेटघाट गरेर जानुभयो। यो चिजको लागि गरेर सबै तपाईँहरूले साथ दिनु होला होइन। हामीले चाहिँ खाका कस्तो राख्दैछौँ यसको, यो तपाईँहरूलाई थाहा हुनुपर्छ। अनि यहाँको तिनजना जिम्मेवारी आयो भने अनि पूर्व छाने फेरि यहाँ चाहिँ स्वार्थ बोकेर आयो भने केही पनि हुँदैन। जाऊ उतै त्यसलाई यहीँतिर जाऊ, नाकैमा त्यहाँ युपी, राजस्थान र छ नि गुजरातको आउँछन्, त्यसलाई हेर होइन, अनि चाहिँ यो भयो भनेर चाहिँ गर है त। ल।